कुनै समय बन्दुक बोकेर राज्य सत्ता विरुद्ध लडेका मान्छे आज त्यही संसदको रोस्टरमा उभिएर भने, बालेन प्रधानमन्त्री बन्नु मेरो क्रान्तिकै जित हो। त्यही सासमा उनले थपे, गरिबका छाप्रा भत्काएर लोकतन्त्रको सर्भिसिङ हुँदैन। दशकौं अघि जंगलमा क्रान्तिको सपना बोकेका प्रचण्ड आज प्रतिपक्षको कुर्सीमा छन्। संख्यामा सानो तर अनुभवमा विशाल। उनले आज संसदमा जे बोले त्यो केवल एउटा नेताको भाषण थिएन, त्यो थियो हारेर पनि नथाकेको एउटा राजनीतिज्ञको आत्मस्वीकृति र जितेर मातिएकाहरूलाई दिएको इतिहासको ऐना। उनले भने, जित पचाउन हारभन्दा गाह्रो हुन्छ। यो वाक्य उनले खालि मुखले भनेका होइनन्, यो उनको आफ्नै जीवनको निचोड हो। एकपटक 2/3 बहुमत पाएको पार्टी आफ्नै कमजोरीले कसरी खुम्चिन्छ त्यो उनले आफै भोगेका छन्। 2064 सालको त्यही भुइँमा न भाँडामा भएको अनुभव सुनाएका छन्। संविधान संशोधनदेखि सुकुम्बासी उठीबासम्म, प्रेस स्वतन्त्रतादेखि ट्रेड युनियनसम्म एक एक बुँदामा उनले भने, हामीले गरेका गल्ती नदोहोर्याउनुहोस्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा संयोजक प्रचण्डले संसदमा निषेध, अपमान र प्रतिशोध होइन कि सहमति, सहकार्य र आपसी विश्वासले प्राथमिकता पाउनुपर्ने धारणा राखेका छन्। प्रचण्डले बालेन शाह काठमाडौँको मेयर हुँदै देशकै प्रधानमन्त्री बन्नु क्रान्तिकै संकल्पको जित भएको बताए। प्रचण्डले आफूहरूले कोरेको क्रान्तिकै बाटोमा टेकेर मुलुक समानुपातिक र समावेशी दिशामा अघि बढेको भन्दै गर्वबोध गरेका हुन्। बालेन शाह काठमाडौँको मेयर हुँदै देशकै प्रधानमन्त्री बन्नुभएको छ। पार्टी फरक होला, मेरो लागि क्रान्तिकै संकल्पको जित हो भन्ने म ठान्दछु। मैले यसकारण पनि यो प्रसङ्ग उठाएको हुँ कि क्रान्तिका उपलब्धिमाथि गर्व गरिरहेको यही समाजकै पात्रलाई क्रान्तिको अपराधीकरण गर्न तल्लीन छन्। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुग्न नदिन अग्रसर छन्। उनले भने, प्रचण्डले निर्वाचन परिणामका हिसाबले निकै खुम्चिएको पनि चुनावको पक्षमा वातावरण बनाउन नेकपाले अहम भूमिका खेलेको पनि बताए। अहिले धेरैजसो सांसद नयाँ भएको भन्दै आज जस्तो समावेशी र समानुपातिक व्यवस्था हिजो नभएको स्मरण गराए। प्रचण्डले 2/3 नजिक जनमत प्राप्त गरेको राष्ट्रपाको सरकारलाई 7 बुँदे सुझाव दिएका छन्। उनले दिएका सुझावहरूमा सरकारले संविधान संशोधनका लागि छलफल सुरु गर्न खोजेको हो भने 10 वर्षपछि संविधानको समीक्षा संविधानमै उल्लेख छ, तर प्रष्ट हुनुपर्छ कसका लागि संशोधनहरू, कसका हितमा संशोधन। हामी छलफलका लागि तयार छौँ, तर पारदर्शिताका साथ। संविधान संशोधन गरौँ, तर त्यो संशोधनले राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकार अझ बलियो होस्। संविधान संशोधन गरौँ, तर त्यो संशोधनले लोकतन्त्र अझ मजबुत होस्। संविधान संशोधन गरौँ जसले सीमान्त वर्ग र क्षेत्रको प्रतिनिधित्व अझ विस्तार गरोस्। संविधान संशोधन एकदमै संवेदनशील विषय हो। यसले ठूलो विवेक, संयम र छलफल माग गर्छ। कृपया यसलाई हलुका रूपमा नलिनुहोला। नीति तथा कार्यक्रममा जसरी दलित, महिला, जनजाति, मधेसी, थारू, उपेक्षित, उत्पीडित वर्ग, समुदाय र क्षेत्रलाई उपेक्षा गरिएको छ, सरकारका पछिल्ला गतिविधिहरू हेर्दा त्यो अस्वाभाविक भने देखिन्न। हामीले क्रान्तिका उपलब्धिमा गर्व गरिरहँदा आज क्रान्तिको मुख्य आधार रहेको त्यही वर्ग भारी जनादेश प्राप्त सरकारको निशानामा परेको छ। हिजो निरङ्कुश राज्य सत्ताले लात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रा भत्काउँथ्यो, बस्तीहरूमा आगो लगाउँथे। आज लोकतन्त्रमा जनताका घर बस्ती भत्काइएका छन्। लाला बालाहरूको बिचल्ली भएको छ। झरीमा रुँदै साना नानीहरू ओत लागिरहेका, बेहोस भएर ढलिरहेका आमाहरूलाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, गरिबहरू समृद्धिको बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोध होइनन्। बिना कुनै योजना, बिना कुनै पूर्व तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिन्न। जसको कोही हुन्न उसको सहारा राज्य बन्नुपर्छ भनेर नै नेपाली जनताले लामो लडाईँ लडेर संविधानमा अधिकार लेख्न सफल भएका हुन्। उनले अगाडि भने, जबरजस्ती उठीवास होइन, व्यवस्थित र वैज्ञानिक बाटोबाट भूमिमाथिको स्वामित्व, जीविकोपार्जन तथा बसोबासको ग्यारेन्टी गरेर मात्रै सुकुम्बासी समस्याको हल सम्भव छ। मेरो आग्रह छ, गणतन्त्र ल्याउन सबैभन्दा बढी योगदान गर्ने गरिब, मजदुर, किसान, निमुखा वर्गलाई न्याय दिने अब तपाईहरूको जिम्मा हो। जनतालाई उठीबास लगाएर बिचल्ली पारेर लोकतन्त्रको सर्भिसिङ हुन्न। यसमा सरकारले गम्भीरतापूर्वक पुनर्विचार गरोस्।
सरकारको रोडम्याप लोकतन्त्रलाई बलियो बनाउने र इतिहासका सङ्घर्ष र सङ्घर्षका पात्रहरूलाई सम्मान गर्ने हुनुपर्दछ। सङ्घर्षका उपलब्धिहरूलाई रक्षा गर्ने हुनुपर्छ। विद्यार्थी या निजामती राष्ट्र सेवकहरू वा कुनै पनि नागरिकलाई आफ्नो आवाज उठाउनबाट वञ्चित गरेर लोकतन्त्र बलियो हुन्न। जयतु संस्कृतमदेखि पछिल्लो जेनजी आन्दोलनसम्म विद्यार्थीहरू नै राजनैतिक परिवर्तनको अग्रभागमा रहेका छन्। आज अस्तित्व नै नरहने किसिमले अब तिमीहरूको आवश्यकता छैन भन्यो भने त्यो केवल अन्याय मात्र होइन, इतिहासप्रतिको अपमान र अवमूल्यन हुनेछ। विश्वविद्यालयमा मेरिटोक्रेसी र शिक्षा क्षेत्रमा समग्र रूपान्तरण गरौँ। मेरो पछिल्लो कार्यकालमा हामीले यसको सुरुवात गरेको हो, तर विद्यार्थी सङ्गठनको यसको बाधक हुन् भन्ने चिन्तन गलत छ। शैक्षिक क्षेत्रको व्यतिथि रोक्न, लोकतन्त्रलाई अझै अग्रगामी दिशामा विकास गर्न विद्यार्थीहरू अवरोध होइनन्, बरु सहयात्री हुन्। सुधार गर्नुपर्ने कुरा सुधारौँ, तर आवाज नै थुन्ने कदम स्वीकार्य हुन सक्दैन। नेपालको संविधान तथा संयुक्त राष्ट्र सङ्घको सदस्यका हैसियतले नेपालले गरेका विभिन्न सम्झौताहरूले समेत सङ्गठित हुन पाउने अधिकारको रक्षा गरेको छ। श्रमिकहरूले आफ्नो हितको पैरवी गर्न पाउने व्यवस्थाका पक्षमा विश्वका कुनै पनि सरकारले छेको लगाएको छैन। आधुनिक लोकतन्त्रको मुख्य आत्मा नै ट्रेड युनियन हुन्। लोकतान्त्रिक मूल्यहरूको रक्षा र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख नेपाल निर्माणका लागि उनीहरूको भूमिका महत्त्वपूर्ण छ। संसारभरिका क्रान्ति र परिवर्तनका इतिहासहरू श्रमिक आन्दोलनका गाथाले भरिएका छन्। म युवा सांसदहरूलाई यसबारे गम्भीरतापूर्वक अध्ययन र मनन गर्न आग्रह गर्न चाहन्छु। ट्रेड युनियनलाई विशुद्ध पेसागत संगठनका रूपमा विकास गर्ने विधि र पद्धतिका बारेमा बहस गरौँ, तर लामो सङ्घर्षबाट प्राप्त अधिकार खोज्ने दिशामा अघि नबढौँ। लोकतन्त्रका संस्थाहरूलाई हामीले नष्ट गर्ने होइन, निर्माण गर्ने हो, सुधार्ने र अझ सशक्त बनाउने हो। प्रचण्डले अगाडि भने, यही त लोकतन्त्रको सौन्दर्य हो। विगतमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उठेको आन्दोलनपछि बनेको सरकारले संविधान प्रदत्त पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन गर्ने काम गर्नु विडम्बनापूर्ण छ। हिजो हामीले बोलेकै भरमा थुनिनुपर्ने परिस्थितिको विरोध गर्यौं, तर आज हामी मिडिया संस्थाहरूलाई नियमन गर्ने, कमजोर गर्ने अभ्यास गर्दैछौँ। प्रश्नहरूबाट भागेर होइन, प्रश्नहरूको जवाफ दिएर मात्रै लोकतन्त्रको विकास हुन्छ। सीमा क्षेत्रमा आफ्नो दैनिक जोहो गर्न भारतीय भूमिबाट घरायसी प्रयोजनका लागि सामान ल्याउँदा समेत त्यो कार्य सरकारका लागि राजस्व छली हुन पुग्यो, तर सीमाबाट हुँदै आएको ठूलो मात्राको तस्करी रोक्ने सरकारको रोडम्याप चाहिँ देखिएन। के साँझ बिहान छाक टार्न, दैनिक जीवन गुजारा गर्न सीमापारीबाट सामान ल्याएकै कारण नउठेको हो त राजस्व? निमुखा गरिब जनतालाई शास्ति दिएर मात्रै राजस्व वृद्धि हुन्छ त? हामीले सरकारले सार्वजनिक गरेको रोड म्यापको स्वागत गर्यौं। सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा सरकारले विगतका असल अभ्यासहरूको निरन्तरता र नयाँ प्रयासहरू गर्न खोजेकोमा बधाई पनि भन्यौं, तर सरकार गठन भएको एक महिनामै सरकारको सबैभन्दा ठूलो प्रहार गरिब निमुखा जनतामाथि भएको छ। चाहे सहरका सुकुम्बासी हुन् या सीमावर्ती तराई मधेसका गरिब जनता, यो गम्भीर चिन्ताको विषय छ। मेरो आग्रह छ, संख्याको दम्भमा विधि मिच्ने काम नहोस्। तपाईहरूलाई जनताले विश्वास गरेका छन्, त्यो विश्वास विधि बलियो बनाउनेतर्फ लगाउनुहोस्। आफैले बोलाएको संसद स्थगित गरेर जनप्रतिनिधिहरूलाई छलेर एकपछि अर्को अध्यादेश मार्फत जे जसरी शासन चलाउन खोज्नुभयो, जसरी प्रतिशोधको गन्ध आउने गरी धरपकडहरू सुरु गर्नुभयो, सरकारको आलोचना गर्नेहरूलाई थुन्ने काम गर्नुभयो, यो लोकतान्त्रिक पद्धति र प्रणालीका लागि कसरी स्वीकार्य हुन सक्छ? हिजो पुराना दलहरू सबै उस्तै हुन्, सबै खत्तम हुन् भन्ने भाष्य निर्माण गरियो, तर आज तपाईहरू त्यही स्वेच्छाचारिता, प्रतिशोध, लोकतान्त्रिक मूल्यमा आघात गर्दै संसद छल्ने काम गर्दै हुनुहुन्छ। सम्पत्ति विवरणबारे जनस्तरबाट प्रश्न उठेपछि त्यसको पारदर्शी जवाफको अपेक्षा जनताले गरेका थिए, तर तपाईहरू त्यसलाई ढाकसोप गर्नतिर लाग्नुभयो। पत्रकार र युट्युबरहरूलाई आलोचना गरेकै आधारमा पक्राउ गर्नुभयो। प्रचण्डले तत्कालीन माओवादीले 2064 सालको पहिलो संविधान सभामा ल्याएको मत र हैसियत पनि सम्झेका छन्। अहिले रास्वपाले जस्तै त्यसबेला आफ्नो पार्टीले धेरै मत ल्याएको उनको भनाइ छ। राजनैतिक यात्राको अत्यन्त उतार चढावपूर्ण हाम्रो मेरो आफ्नै अनुभवले पनि भन्छ कि हार सहन जति कठिन छ, जित पचाउन त्योभन्दा पनि कठिन हुन्छ। तपाईहरू जस्तै 2064 सालमा धेरै मत ल्याएर भाँडोमानव भुइँमा भएको पार्टीको नेता मै हो। उनले भने तपाईहरू पनि त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यसो नभइदिए हुन्थ्यो भन्ने छ। हार सहन जति गाह्रो हुन्छ, जित पचाउन पनि त्योभन्दा गाह्रो हुन्छ।